आज म चाहिँ उठिसकेको छु, उठिसकेर घर सर पनि बढालिसकेको छु। And then our mom is जुत्ता भाडा ड्राइभरको काम। अनि म चाहिँ अब के गर्नु आँटेको भन्दाखेरि चाहिँ चिया खानु आँटेको। ओहो, चिया पाक्दैछ चिया।
कसरी
मैले कागज डढाएको हौ,
केस डरायो।
कागज चाहिँ सर्टकट चिया बनाउँछ। टक्कै नुन हाल्यो, चिया हाल्यो, अनि यसरी बस्तीको दुध होइन खानु पऱ्यो। दो हेल्दी त होइन, मर्निङमा स्टार्ट गर्नुको लागि यो गुड फर हेल्थ त होइन, तर पनि यो चाहिँ मेरो बहिनीको लागि हो। उसले चाहिँ पुरा खान्छ। अनि यो चाहिँ मलाई चाहिँ तर पुरा मनपर्छ, हाल्नु खोजेको खै पस्नु मान्दैन। चाय पिने के लिए आ जाओ बाबा रे। यो चाहिँ मेरो हो, किनकि बहिनीले चाहिँ धेरै खान्छ, अनि म चाहिँ सेरे मक्को खाँदिनँ, म चाहिँ खान्छु। के अरे
होइन, बिमार भएर एटलिस्ट अलिकति घट। अझै अस्ति त्यस्तो गर्दै थिएन, सानो सानो लाग्दै थियो, आज हेरेको त फेरि त्यस्तै लाग्यो। होइन रहेछ, म गलत थिएछु।
बिचरा अब राधाको चाहिँ ड्युटी ढिलो हुन्छ, उसलाई चाहिँ 10 बजी पुग्नुपर्छ, गान्तोकको जाम, त्यही कारणले गर्दा ऊ चाहिँ 7 बजी नै भात खाँदैछ। एउटा चाहिँ फेरि दुधको लिस्ट लेखेको लेखेको कति रुपियाँ भएछ अहिलेसम्म भनेर बिचरा। She is very punctual and के भन्छ त्यसलाई, त्यो पुरा यो डाटा मेन्टेन गरेर राख्नेलाई के भन्छ। कसैको लुट्दैन पनि, कसैको खाँदैन पनि, बेसी आयो भने पनि 300 रुपियाँ बेसी आयो भने फर्काइदिन्छ होइन, तर आफ्नो पनि चारा नै छोड्दैन, यस्तो खालको मान्छे हो उहाँ। अहिले चाहिँ हाम्रो घरमा चाहिँ सुखदेव बुबु आउनु भएको छ। सुखदेव बुबु तपाईँहरू गयो हिजो?
गयो त ढुङ्गा खाए किन।
ए हो, अब चाहिँ बाटो बिर्सेन होला नि।
कहाँ बिर्सिन्छ।
पहिला त बुबुले बाटो बिर्सेर हो योहरू फ्याँकिन्जेल भएको, के भन्छ त्यो।
जर्किन जेनमितले।
अब जान्छु गोबर सोर्नु, त्यहाँदेखि नुहाउनु पर्ने छ। गोबर सोर्दै गऱ्यो भने नबनाउनु कि, जस्ट गोबर सोर्नु। अब के गर्नु, गाईको गोबर सोर्नु पर्यो, गाईको दुध मात्रै खाएर भएन होइन दादा?
ए ए तरिका भनेर लडिगयो। न्यो यहाँ चाहिँ हाम्रो ब्युटिफुल स्मल लेडी, लेडी त होइन, she's a girl, small girl.
नुन चाहिँ एकैछिनमा चाहिँ हेर्दा कस्तो मान्छ त्यो, कस्तो गुड गर्ल हो नि, गुड गर्ल हो नि तिमी। मैले तिम्रो बुबु चोया खाइदियो
मैले तिम्रो बुबुको चिया खाइदियो।
खाइदियो। सुन्नु मान्दैन, सुन्नु मान्दैन। पपी खाऊ,
ला भिडियो त भक्कु उल्टा बनाइरहेको छु क्या म त।
केही हुँदैन, त्यो म सिद्ध बनाइहाल्नु सक्छु। पपी खाऊ, पपी देऊ मलाई। यो के किन आउला, खानु मान्दैन यो त पुरा काटेर खानु मान्दैन, रिजेक्टेड हो र।
इग्नोर नगर न प्लिज, हिजो हामीले कस्तो दुःखले काटेको थियो। तिमी यसरी नाक मात्रै नतन्काउ, यसरी के खाने?
यहाँ न यहाँनिर अघिको दुध खानु त सजिलो छैन है, 70 रुपियाँ केजी, 80 रुपियाँ केजी भन्दै गलमेल गर्नु त मिल्दैन। दुध खानु त सजिलो छैन, यसरी गोबरहरू पनि सोर्नुपर्छ।
हातले सोर्नु चाहिँ सक्दैन यो सानाले, घिनाउँछ।
अभियसली
म चाहिँ जानु आँटेको छु र मात्रै, नभए म हातले सोर्नु चाहिँ मलाई चाहिँ के लाग्दैन। यो चाहिँ ढिलो हुन्छ, अफिस ढिलो हुन्छ मलाई।
सोतर पनि ल्याउनु पर्ने बेला भएको।
यसको नाक खिच्छु म त गुनी हौ।
कुन अफिस ढिलो हुन्छ र नभए म यहाँनिर सोतर ल्याइदिन्छु नि। नुहाउनु छ, मेरो पनि काम छ नि, lot of work to do.
ओइ त यो
Gauri र मेरो भिडियो बनाऊ, ए मान्नु मान्दैन गौरी भिडियो सुन्न सुन के होइन यो फोन हौ, तेरो भिडियो बनाउनु भनेको त। मुनु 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 आओ my God, इधर आओ रे बाबा रे। ए गौरी हेर त, गौरी ए कराउँदैछ, उसलाई भोक लागेछ। चिकन बनाना। मैले चाहिँ सबै सफाहरू गरिसकेँ, अब चाहिँ म नुहाउनुपर्छ किनकि मलाई ड्युटी ढिलो हुन्छ, 8:30 भइसक्यो। बहिनी त यी रेडी भइसक्यो।
गएको म पनि अब बाई बाई।
टु गरौँ भनेको थिएँ कि मोचा र सातो सबै मोचा
गर्न टु।
नुहाउनु पसेको बिस्तारै जा ल।
ल स्याटरडे भेटौँ फेरि।
बाई। यता हेरौँ, स्याटरडे तँ कति बेला आउँछस्? म स्याटरडे माथि नै हुन्छु त्यसो भए कि।
कसो माथि नै हुन्छ हौ?
माथि स्याटरडे छुट्टी हो नि त मेरो। माथि म वेदना नानाकोमा हुन्छु, हामी घुम्नु गएको हुन्छ दिउँसो, त्यहाँदेखि बेलुका सँगै आउँ घर ल।
बुबुसँगै आउनुपर्छ।
ए अँ कमल बुसँगै है ल, बाई।
बाई।
गएको ल, राम्रोसँग जा। हुन्छ। देखाउनु त होइन, फ्रिजमै राखिदिनु नि, एकछिन ननिकाल्नु नि, भरे त्यो गरम छ कि जाम्मी जान्छ।
मेरो चाहिँ यो हो ममा, यो हो मेरो।
बिर्सिँदैन? कहाँ बिर्सिन्छु म? आफ्नो आफ्नो लगेर जानु खोज्दैछ। अब अफिसमा चिया बनाएर खानुपर्छ यसको चाहिँ।
फ्रिजमै राखिदिनु।
अपना बुझ अब गान्तोक जानु आँटेको छ। Punctual man, our very punctual brother. अहिले चाहिँ बुबु चाहिँ सादीसुदा भएर चाहिँ एकदम झन् ओभर पङ्क्चुअल।
तैँले मेरो 20,000 कहिले जिपेको छस्? अस्ति ल चलाएको फर्काउँदैनस्?
त्यो 3000 रुपियाँ फर्काउँदैन बुबु?
मेरो 20,000 फर्का पहिला।
पहिला त्यो 3000 फर्काउनु त साँच्चीकै। ल बाई। अब मामालाई छोडेर गएको ड्युटी, अब ड्युटी जानुपर्छ, छिटो निस्किनुपर्छ। स्टार्ट अर्ली, नभए ढिलो हुन्छ ड्युटी, गाली खान्छ। ए कति बज्यो? भर्खर 9:15 भयो। अब होइन हुन्छ पुग्नु त 10-20 मिनटमा 20 मिनट लाग्छ, तर गाडी पाउँदैन के हुँदैन। अन्त भारी छ ढ्यामै। मामा यो लुगा सुकाइदिनु ल। ड्युटी गएको हो यस्तो भारी बोकेर, यो बिहान जस्तो देख्दो जस्तो है। आमा बहुत दूर तक चल के आई हूँ, फिर भी गाड़ी नहीं मिल रहा है। अगर मुझे ढीलो हुआ तो मुझे सर मारेंगे।